जेनजी पुस्ताको आन्दोलन देशव्यापी रूपमा हुँदा सर्लाहीमा पनि व्यापक आन्दोलन भएको देखिन्छ। जुन आन्दोलन केन्द्रित थियो हरियोन, लालबन्दे, बागमतीमा भएको यो आन्दोलनमा सबभन्दा धेरै क्षति भएको लालबन्दी नगरपालिकामा रहेको छ। लालबन्दी नगरपालिकामा जेनजी पुस्ताले नगरपालिकाको भवनमा आगजनीदेखि लिएर नगर प्रमुखले चढ्ने गाडीसम्म आगो लगाएको अवस्थामा छ। सो अवस्थाको विवरण नआए पनि हामीले भेटाएको भिडियो क्लिप मार्फत हामीले देखिएको अनुसार नगर प्रमुख चढ्ने गाडी, त्यसै गरी नगरपालिका आसपासका गाडी, स्काभेटरहरूमाथि आगजनी गरेको अवस्था देखिन्छ। र सो अवस्थामा अब जनता अन्तिम लडाइँमा छ। जनता अब पर्ख र हेर भन्ने अवस्थामा छैन। जब जनतामा निराशा परिणत हुन्छ तब सबै विध्वंस भएर जाँदो रहेछ भन्ने कुरा एउटा सानो आगोको झिल्को आज कति ठुलो आगोको ज्वाला विस्फोट भयो भन्ने कुरा यकिन पनि छैन। र तपाईँ हामीसँग जोडिँदै गर्नुहोला, हामी पल पलको अपडेट दिँदै गर्छौँ।